आदाब, नमस्कार एन्ड अस्सलाम वालेकुम। तपाईहरु हेर्दै हुनुहुन्छ BTI tips YouTube channel र आज अत्यन्तै खुसीको दिन रहेको छ। म तपाईहरुलाई आज गुड न्युज हेराउन चाहन्छु। म अत्यन्तै उत्सुक छु तपाईहरुलाई गुड न्युज दिनको लागि, किनभने साथीहरु मेरो फाइनली युट्युबको पिन नम्बर आइसकेको छ साथीहरु। र आज म तपाईहरुलाई स्टेप बाई स्टेप हेराउनेछु कि युट्युब एकाउन्ट मोनिटाइज भइसकेपछि एडसेन्स कसरी राख्ने, एडसेन्स लिनको लागि आफ्नो डकुमेन्ट कसरी भेरिफाई गर्ने र नेपालबाट हामी चाहिँ नागरिकता वा पासपोर्टबाट कसरी एडसेन्स पिन रिसिभ गर्छौँ, सबै कुराहरूको जानकारी म तपाईहरुलाई आज यसै भिडियो मार्फत दिनेछु। र पिन नम्बर पनि म तपाईहरुकै अगाडि राखेर हेराउनेछु। मेरो पिन नम्बर आइसकेको छ साथीहरु। अत्यन्तै खुसीको आज सन्देश छ मेरो लागि। यो श्रेय तपाईहरुलाई पनि जाँदैछ, किनभने तपाईहरुले मेरो भिडियोलाई यति माया गरिदिनु भयो, सब्सक्राइब गर्नुभयो, सेयर गर्नुभयो। साथीहरु, म तपाईहरुको एकदमै आभारी व्यक्त गर्न चाहन्छु तपाईहरुलाई। तपाईहरुले मेरो भिडियोलाई मन पराइदिनु भयो। साथै यो भिडियोलाई तपाईहरु अन्तिमसम्म हेर्नुहोस् र हेर्नुहोस् कसरी पिन नम्बर हामी राख्छौँ आफ्नो युट्युब च्यानलको मोनिटाइजेसनको लागि। त साथीहरु, म स्टेप बाई स्टेप तपाईहरुलाई आज हेराउँदैछु।
क्रोम ब्राउजरमा तपाईँ टाइप गर्नुहोस् एडसेंस अकाउंट, त्यसपछि आफ्नो एडसेंस अकाउंटमा लगइन गर्नुहोस्। जब तपाईँको $10 कम्प्लिट हुन्छ त्यसपछि अलर्ट भनेर एउटा नोटिफिकेसन हेर्न सक्नुहुन्छ। यसमा आएर भेरिफाई नाउमा गरिदिनुहोस् क्लिक। भेरिफाई नाउमा आएर त्यसपछि स्टार्ट भेरिफिकेसनमा आउनुहोस् र त्यसपछि यहाँनिर तपाईँ आफ्नो युट्युब च्यानलको नाम राख्ने, जुन च्यानल तपाईँ खोल्नु भएको छ, जुन नेमले युट्युब च्यानलको जुन नेम तपाईँको हो त्यो नेम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र त्यो नेम यहाँ राखिसकेपछि मेरो अलरेडी यहाँनिर सिलेक्सन छ नेममा। अपलोड यहाँ हेर्न सक्नुहुन्छ डकुमेन्टमा तपाईँ अपलोड गर्नुहोस् पासपोर्ट वा नागरिकता दुईटा मध्येमा कुनै पनि डकुमेन्ट तपाईँ आफ्नो। मेरो इन्डिभिजुअल होइन बिजनेस एकाउन्ट रहेको छ युट्युबको, त्यसैले मलाई सबभन्दा पहिले यहाँनिर प्यान नम्बर जुन मैले लिएको छ, रजिस्ट्रेसन जुन मैले इन्स्टिच्युटको गरेको छ, त्यो डकुमेन्ट मलाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ। तर तपाईहरूलाई यो डकुमेन्ट माग्दैन प्यान नम्बरहरू, किनभने तपाईँको इन्डिभिजुअल एकाउन्ट रहेको हुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गर्ने बित्तिकै स्ट्रिट एड्रेस, तपाईँ एड्रेस राख्नुहोस्। आफ्नो एड्रेस तपाईँको जुन डकुमेन्टमा एड्रेस लेखिएको छ नागरिकता वा पासपोर्टमा सेम एड्रेस तपाईँ आफ्नो राख्नुपर्ने हुन्छ यहाँनिर। र त्यसपछि एड्रेस राखिसकेपछि सिटीको नाम राख्नुहोस् र पोस्टल कोड तपाईँ राख्नुहोस्, नराख्दा नि हुन्छ अहिले तत्काल। यो एड्रेस राखिसकेपछि अब यहाँनिर कम्पनी रजिस्ट्रेसन नम्बर, म चाहिँ मेरो इन्डिभिजुअल युट्युब एकाउन्ट होइन, मेरो चाहिँ बिजनेस युट्युब एकाउन्ट भएको कारणले गर्दाखेरि मसँग यहाँनिर जुन मेरो कम्पनीको जुन मेरो बिजनेस छ, जुन मेरो कम्प्युटर सेन्टर छ, मैले जुन रजिस्टर गरेको छ गभर्मेन्टमा, त्यो रजिस्ट्रेसन नम्बर मलाई यहाँ राख्नुपर्ने हुन्छ। तपाईहरूले यहाँनिर इन्डिभिजुअल एकाउन्ट भएको कारणले गर्दाखेरि तपाईँ आफ्नो नागरिकता नम्बर राख्न सक्नुहुन्छ। यदि नागरिकताको पिडिएफ वा जेपिजी फाइल अपलोड गर्नुभएको छ भने नागरिकता नम्बर लेख्नुहोस् यहाँनिर। यदि तपाईँ पासपोर्टको पिडिएफ वा जेपिजी फाइल अपलोड गर्नुभएको छ भने पासपोर्टबाट यदि भेरिफिकेसन गर्दै हुनुहुन्छ भने यहाँ तपाईँ पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। तर मेरो यहाँ संस्थाको नामबाट मैले युट्युब च्यानल खोल्दाखेरि यहाँ मेरो अर्गनाइजेसन युट्युब च्यानल हो र मलाई यहाँनिर प्यान नम्बर जुन मैले रजिस्ट्रेसन गरेको छ त्यो प्यान नम्बर मलाई यहाँ राख्नुपर्ने हुन्छ। म यहाँ प्यान नम्बर राख्नेछु। प्यान नम्बर म यहाँ टाइप गरिहालेँ आफ्नो, म गर्नेछु नेक्स्टमा क्लिक। अब यहाँनिर योर नेममा म आफ्नो नेम राख्नेछु। म आफ्नो नेम राखिदिइसकेँ र कन्ट्रीमा अब सिलेक्सन नेपाल राख्नेछु। त्यसपछि कन्ट्री नेम सिलेक्सन गरिसकेपछि आइडी टाइपमा यहाँनिर म पासपोर्टबाट भेरिफिकेसन गर्न खोजिरहेको छु, त्यसैले म यहाँ राख्नेछु पासपोर्ट। पासपोर्ट सिलेक्सन राखिदिएँ किनभने मैले पासपोर्ट अपलोड यहाँ गर्नु छ मलाई। यहाँ आएर अपलोडमा म गर्नेछु क्लिक। अपलोडमा क्लिक गरिसकेपछि अब यहाँनिर पासपोर्टलाई सिलेक्ट गरेर म ओपन गर्ने बित्तिकै अपलोड भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ अपलोड भएन, किनभने यहाँनिर डकुमेन्ट क्लियर हुनुपर्छ, साथसाथै make sure all four corners of your ID are visible in the image, यानि तपाईँको आइडी वा पासपोर्टको चारवटै कुना देखिनुपर्छ तब मात्रै डकुमेन्ट। त्यसैले यथासम्भव तपाईँहरू डकुमेन्टलाई स्क्यान गरेर अनि त्यसपछि मात्रै अपलोड गर्न खोज्नुहोस्। मोबाइलबाट कहिलेकाहीँ बाङ्गोटिङ्गो फोटो आइरहेको हुन्छ, जस कारणले गर्दाखेरि यहाँ एक्सेप्ट लिँदैन। त्यसैले कम्प्युटरबाट स्क्यान गरेर तपाईँ मोबाइलमा डकुमेन्टलाई पहिले नै सेभ गरेर राखिहाल्नुहोस्, त्यो चाहिँ तपाईँहरूको लागि बेटर हुनेछ। म अब यहाँनिर फोटोसप ओपन गर्नेछु र फोटोसपमा आएर त्यसपछि म यो डकुमेन्टलाई फेरिदेखि चारवटै कुनालाई म देखाउनेछु डकुमेन्टको, त्यसपछि मेरो अटोमेटिक एक्सेप्ट हुनेछ। तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ।
साथीहरू, म आफ्नो डकुमेन्टलाई फोटोसपमा आएर राम्रोसँग एडिट गरिहालेँ र यसलाई म जेपिजी फाइलमा सेभ गर्नेछु र त्यसपछि म पुनः अपलोड गरेपछि मेरो यो डकुमेन्ट स्योर अपलोड हुनेछ र एक्सेप्टेबल पनि हुनेछ। त्यसैले तपाईहरु आफ्नो डकुमेन्टलाई पहिले नै रेडी गरेर राखिहाल्नु। जब तपाईको 4000 वाच टाइम र 1000 सब्सक्राइबर पुरा हुन्छ त्योभन्दा पहिले तपाई आफ्नो डकुमेन्ट रेडी गरेर राख्नुहोस्। फोटोसपलाई अब म गर्दैछु मिनिमाइज र त्यसपछि पुनः म आफ्नो यहाँनिर वेबसाइटमा आएर फेरि अपलोडमा क्लिक गरेर म अहिले जुन मैले एडिट गरेको थिएँ फोटोसपमा डकुमेन्ट चारवटै कर्नर राम्रोसँग देखिने गरी सेभ गरेर राखेको थिएँ, सेम त्यही पासपोर्टलाई म सिलेक्ट गरेर अब म गर्नेछु ओपेनमा। यसरी सिलेक्ट गरिहालेँ डकुमेन्ट र गर्दैछु ओपेनमा क्लिक। ओपेनमा क्लिक गर्ने बित्तिकै मेरो डकुमेन्ट अपलोड हुन्छ कि हुँदैन साथीहरू? भइहाल्यो। Wow, great. यसरी तपाईहरु जब तपाईको डकुमेन्ट एक्सेप्ट भइरहेको हुँदैन त्यतिखेर बुझ्नुहोस् तपाईको डकुमेन्टको चारै कर्नर क्लियर देखिएको छैन। त्यसपछि यहाँ आफ्नो एड्रेस राख्नुहोस्। तपाई सेम डकुमेन्टको आधारमा जुन डकुमेन्ट तपाईको अपलोड हुन्छ नागरिकता वा पासपोर्ट त्यसको आधारमा एड्रेस राख्नुहोस्। म यहाँनिर एड्रेस राखिसकेँ। एड्रेस राखिसकेपछि सिटीको नाम राख्नुहोस्। तपाईको सिटी कुन ठाउँमा छ, तपाईको घर त्यहाँबाट नजिक तपाईको सिटी कहाँ पर्छ त्यसको नाम दिनुहोस् र पोस्टल कोड गुगलबाट सर्च गरेर पोस्टल कोड तपाई आफ्नो एरियाको राख्न सक्नुहुन्छ। पोस्टल कोड राखेर गरिदिनुहोस् नेक्स्टमा क्लिक। तपाईको काम पुरा हुनेछ यहाँनिर। यसरी सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि तपाईको अगाडि यस्तो एउटा म्यासेज सो हुनेछ, your identity verification is in progress, please allow few days. केही दिन तपाईको समय लिनेछ यो कम्प्लिट हुनलाई। फाइनली साथीहरू, मेरो पिन नम्बर रिसिभ भइसकेको छ। आजको मिति तपाईहरुलाई म भन्न चाहन्छु असोज 24 गते बुधबार हो। आज मैले चाहिँ पिन नम्बर रिसिभ गरेँ र अक्टोबर 11, आज 11 तारिक छ, अक्टोबर 11 2023। भर्खरै म एक डेढ घन्टा अगाडि मैले चाहिँ यो एडसेन्सको पिन रिसिभ गरेको थिएँ र त्यतिखेर म भिडियो बनाइरहेको छु। अब तपाईहरुलाई म स्टेप बाई स्टेप हेराउँदैछु यो पिन नम्बर कसरी राख्नुपर्छ, पिन नम्बर राखेर आफ्नो च्यानललाई कसरी भेरिफाई गराउन सक्नुहुन्छ, स्टेप बाई स्टेप म तपाईहरुलाई हेराउँदैछु। जसको लागि युट्युब एकाउन्ट सबभन्दा पहिले तपाई ओपन गर्नुपर्ने हुन्छ। तपाईले ओपन भइसकेपछि त्यसपछि तपाई आफ्नो युट्युब च्यानल ओपन गर्दाखेरि युट्युब स्टुडियो ओपन गर्दाखेरि यसरी डास्कबोर्ड तपाईको ओपन हुनेछ र डास्कबोर्ड ओपन भइसकेपछि तपाईले आउनुपर्ने हुन्छ अर्न भन्ने अप्सनमा, यहाँ गरिदिनुस् क्लिक र त्यसपछि कम्प्लिट इन एडसेन्स भनेर यहाँनिर तपाईको यसरी अप्सन सो भइरहेको हुन्छ र कम्प्लिट इन एडसेन्समा गरिदिनुस् एकचोटि क्लिक। क्लिक गर्ने बित्तिकै अब तपाईको अगाडि एडसेन्सको पिन राख्ने अप्सन अटोमेटिक खुलेर आउनेछ। हेर्न सक्नुहुन्छ साथीहरू, यो जुन गुगल एडसेन्सको वेबसाइट मेरो ओपन भइसकेको छ। म गुगल एडसेन्समा लगइन भइसकेँ। यहाँ लगइन जब तपाईँ हुनुहुन्छ त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ your payment are on hold because you need to verify your address. So जुन पिन नम्बर आएको छ यो पिन नम्बर म जतिखेर यहाँ राख्छु त्यतिखेर यो चाहिँ जुन अहिले हेर्दै हुनुहुन्छ नोटिफिकेसन यो हटेर जानेछ। र त्यसपछि तपाईँ यहाँनिर आउनुपर्ने हुन्छ पेमेन्टमा, हेर्न सक्नुहुन्छ यहाँ पेमेन्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि भेरिफिकेसन चेक भन्ने अप्सन छ, भेरिफिकेसन इन्फर्मेसन छ, भेरिफिकेसन चेक अप्सनमा आउनुहोस् र भेरिफिकेसन चेक अप्सनमा आइसकेपछि अब यहाँ मेरो हेर्न सक्नुहुन्छ आइडेन्टिटी भेरिफिकेसन कम्प्लिट भनेर आइरहेको छ, किनभने आइडेन्टिटी भेरिफिकेसन मेरो कम्प्लिट भइसकेको छ। मैले अघि तपाईहरुलाई भिडियोमा हेराएँ आइडेन्टिटी भेरिफिकेसन कसरी गराउने। अब यहाँनिर सेकेन्ड अप्सन रहेको छ एड्रेस भेरिफिकेसन, जुन कि 6 डिजिटको पिन नम्बर यहाँ माग्दैछ। हेर्न सक्नुहुन्छ यो पिन नम्बर मैले प्रोसेस गरेको थिएँ लास्टचोटि सेप्टेम्बर 8 2023मा। म पिन टाइप गर्दैछु। पिन टाइप गरिसकेपछि जस्ट तपाईले यहाँनिर सबमिटमा गरिदिनु पर्ने हुन्छ क्लिक। र यो चाहिँ केयर गर्नु साथीहरू, हेर्न सक्नुहुन्छ मैले पिन राख्ने बित्तिकै मेरो एड्रेस पनि भेरिफिकेसन कम्प्लिट भनेर आइसकेको छ। हेर्न सक्नुहुन्छ अहिले भर्खर मैले तपाईहरुलाई हेर्दाखेरि यहाँनिर भेरिफिकेसन थिएन र भेरिफिकेसन पिन राख्ने बित्तिकै मेरो यहाँ कम्प्लिट भएको छ। अब आइडेन्टिटी भेरिफिकेसन पनि मेरो कम्प्लिट भयो। साथीहरू यसरी तपाईहरु एड्रेस भेरिफिकेसन गर्न सक्नुहुन्छ एडसेन्स पिन नम्बर राखेर। त साथीहरू यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै यदि तपाईहरु युट्युब च्यानलमा काम गर्दै हुनुहुन्छ भने मसँग कुनै सहयोग तपाईहरुलाई चाहिएकोमा तपाईहरु कमेन्टमा लेख्नुहोस्, म तपाईहरुलाई स्टेप बाई स्टेप प्र्याक्टिकली तपाईँहरूलाई म भन्ने छु, नो प्रब्लम। म तपाईँहरूको लागि कन्ट्याक्ट नम्बर पनि तल दिएको छु, जुन कन्ट्याक्ट नम्बरमा तपाईँ फोन गरेर मसँग हेल्प लिन सक्नुहुन्छ। र साथीहरू, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला। हवस् त साथीहरू, अर्को भिडियोमा म तपाईँहरूसित भेट्ने नै छु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।